2079 सालको चुनावमा भारी मतान्तरले जित हासिल गरेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, सिंहदरबार आगो लगाउँछु भन्ने बालेन्द्र शाह, मन्त्रीलाई मन्त्रालय अगाडि एक टिप्पर धुलो उपहार पठाउने बालेन्द्र शाह, न्यु रोड सडक विस्तार, नक्सा पास नभएका संरचना भत्काउने, बुक फ्री फ्राइडे जस्ता कामबाट जनताबाट हाइहाइ पाइरहेका बालेन्द्र शाहलाई प्रधानमन्त्रीको कुर्सीमा देख्न चाहने मानिसको सङ्ख्या ठूलो छ। के बालेन भावी प्रधानमन्त्री हुन् त? के उनी प्रधानमन्त्री बन्न सक्छन्? उनी प्रधानमन्त्री बन्दा के कस्ता बाधा अवरोध देखा पर्छ? यो त ठोकुवा हो, बालेन प्रधानमन्त्री भए भने देश उन्नति त हुन्छ हुन्छ। आउनुहोस् यो भिडियोमा बालेन प्रधानमन्त्री बन्न सक्ने सम्भावना चर्चा गरौँ।
So, ladies and gentlemen, please allow me to welcome a good brother of mine, Balen Shah.
Balendra Shah.
Balendra Shah. Balen.
सर्वप्रथम नेपालमा प्रधानमन्त्री कसरी बन्छन् बुझ्नुहोस्। व्यवस्थापिकाभित्र दुईवटा सदन हुन्छन्, तल्लो सदन र माथिल्लो सदन। तल्लो सदनलाई प्रतिनिधि सभा र माथिल्लो सदनलाई राष्ट्रिय सभा भनिन्छ। हामीले सङ्घीय चुनावमा भोट हाल्ने चाहिँ प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्यलाई हो। हामीलाई थाहा भएको कुरा, हामीले सङ्घीय चुनावमा चारवटा भोटिङ पेपर पाउँछौँ, जसमध्ये सुरुको दुई चाहिँ प्रतिनिधि सभा सदस्य छान्न हो र बाँकी दुई चाहिँ प्रदेश सभा सदस्य छान्न हो। र यो भिडियोमा प्रदेश सभा सम्बन्धित कुरा नगरी प्रतिनिधि सभा सम्बन्धी कुरा गर्छौँ। प्रतिनिधि सभा छान्न पनि दुई प्रक्रिया छन्, प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। आखिर प्रत्यक्ष निर्वाचन प्रणाली भनेको के हो त? प्रत्यक्ष निर्वाचन प्रणाली अर्थात् फर्स्ट पास्ट the post यस्तो खालको प्रक्रिया हो जहाँ हामीले उम्मेदवारलाई प्रत्यक्ष रूपमा भोट हाल्छौँ। हामीले कुनै चुनाव चिन्हमा हालेको भोट कुनै व्यक्तिलाई नै जान्छ। हाम्रो देशमा टोटल 165वटा निर्वाचन क्षेत्र छन्, जहाँबाट 165 जना उम्मेदवार भएर प्रतिनिधि सभा सदस्य बन्छन्। प्रतिनिधि सभामा जम्मा 275 सदस्य हुन्छन्। सोही अनुरूप बाँकी 110 जना चाहिँ समानुपातिक निर्वाचन प्रणालीबाट आउँछन्। यसको लागि देशलाई नै सिङ्गो निर्वाचन क्षेत्रका रूपमा लिइन्छ। यसमा हामीले पार्टिकुलर मान्छेलाई नभई पार्टीलाई भोट हाल्छौँ। हरेक पार्टीले चुनाव हुनु अगाडि उम्मेदवारका नाम क्रमअनुसार मिलाएर निर्वाचन आयोगलाई बुझाउँछन् र पार्टीले पाएको भोट अनुसार र पार्टीले पठाएको नेम लिस्ट अनुसार 110 प्रतिनिधि सभा छान्छन्। यसरी दुईवटा प्रणाली गरेर जम्मा 275 प्रतिनिधि सभा सदस्य बन्छन्। यही नतिजा अनुसार पहिलो, दोस्रो, तेस्रो हुने पार्टीको टुङ्गो लाग्छ। यदि कुनै पार्टीले बहुमत प्राप्त गरे, अझ भनौँ 51% सिट हासिल गरे उक्त पार्टीले एकल सरकार बनाउन सक्छ र उक्त दलको प्रमुख नेता प्रधानमन्त्री बन्छन्। यदि बहुमत प्राप्त गर्न नसकेको खण्डमा दुई वा सोभन्दा बढी पार्टी गठबन्धन गरी सरकार बनाउन सक्छन्। संसदीय दलको नेता भएको मान्छे प्रधानमन्त्री बन्न योग्य हुन्छ। संसदीय दलको नेता कसरी छानिन्छन् लाग्यो होला। यसका लागि दलका सांसदहरूमध्ये निर्वाचन गरेर अथवा सल्लाह गरेर एकजनालाई संसदीय दलको नेता चुनिन्छ। यदि गठबन्धन गरेर सरकार बनाएको खण्डमा दलबीच सल्लाह भई समयवधि तोकिन्छ र दुवै दलका नेता प्रधानमन्त्री बन्छन्। तर प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र प्रधानमन्त्री भएको व्यक्तिले विश्वासको मत प्राप्त गर्नुपर्छ र विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्य भएको दलको संसदीय नेतालाई प्रधानमन्त्री नियुक्ति गर्नेछन् र यस प्रक्रियाबाट चुनिएका प्रधानमन्त्रीले पनि 30 दिनभित्र विश्वासको मत प्राप्त गर्नुपर्नेछ र सकेनन् भने प्रतिनिधि सभाका कुनै सदस्यले विश्वासको मत प्राप्त गर्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो संसदलाई प्रधानमन्त्री नियुक्त गर्नेछन् र यो चाहिँ स्वतन्त्र उम्मेदवारीबाट जितेकाले पनि दिन सक्छन्। र बालेन शाहले स्वतन्त्रबाट जिते भने माथिका सबै प्रक्रिया असफल भएपछि अन्तिममा स्वतन्त्रको पालो आउँछ र उनले पनि 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ र यो प्रक्रिया पनि नभए राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र अर्को प्रतिनिधि सभाको निर्वाचन हुने गरी निर्वाचन मिति तोक्नेछन्। समग्रमा हेर्दा कुनै पार्टीमा आबद्ध नभई बालेन्द्र शाह स्वतन्त्रबाट संसद बने भने पनि प्रधानमन्त्री बन्न साह्रै गाह्रो छ, किनकि स्वतन्त्रको पालो अन्तिममा आउँछ। यो त ग्यारेन्टी हो, बरु यी तीन टाउके मिल्छन् तर बालेनको पालो आउन दिन्नन्। अब बालेन प्रधानमन्त्री बन्ने बलियो आधार भनेको नयाँ पार्टी खोल्नु नै हो। तर बालेनले नयाँ पार्टी खोले पनि उनले त जित्लान्, तर उनको पार्टीबाट अरू ठाउँबाट उम्मेदवार दिने उनी जत्तिकै इमान्दार हुन्छन् पनि भन्न सकिन्न।
मेरो सुझाव बालेनसम्म पुग्ने भए 84 को चुनावमा पनि काठमाडौँकै मेयर हुनुस् र 89 को चुनावमा पार्टी खोल्नुस्, किनभने 89 को चुनावमा भोट हाल्ने व्यक्ति धेरै जेनजी उमेरका युवा हुन्छन्, 2064 पछि जन्मेका हुन्छन् र उनीहरूले युद्ध, आन्दोलन, राजा भोगेका हुँदैनन्, केपी, देउवा, प्रचण्डका इतिहास पनि भोगेका हुँदैनन्। बरु तिनले त बालेनका र्याप र बालेनले चलाएको डोजर हेरेर हुर्केका हुन्छन्, जसले बालेनलाई ठुलो सहयोग गर्छ। अब भविष्य के होला थाहा भएन, तर बालेनलाई प्रधानमन्त्री बनाउन सके देश त धेरै सुध्रिन्थ्यो होला जस्तो लाग्छ। हजुरलाई के लाग्छ कमेन्ट गरिदिनु होला।